भिजिट भिसा प्रकरणमा संलग्न रहेको आरोपसहित विपक्षी राजनैतिक दलहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा मागिरहेका छन्। उनीहरूले माग सम्बोधन नभएसम्म संसद अवरुद्ध गर्ने अडान अझै कायमै राखेका छन्। बजेट प्रस्तुत गर्न दिएर त्यसयताका सबै बैठक अवरुद्ध गर्दै आएका विपक्षी दलहरूले बुधबारको बैठक पनि चल्न नदिने भनेपछि सूचना टाँसेर स्थगित गरिएको छ। बुधबार सभामुख देवराज घिमिरेले संसदको अवरोध हटाउने प्रयास गरेका थिए। त्यसअनुसार उनले दलका प्रमुख सचेतकहरूसँग छलफल समेत गरेका थिए। तर विपक्षी दलका नेताहरू संसदको अवरोध खोल्न तयार भएनन्, जसका कारण बुधबारको बैठक पनि सूचना टाँसेर स्थगित गरिएको छ।
यो बारेमा उहाँहरूको यो तर्क यो भिजिट भिसासँग मेल खाँदैन के। यसमा त के के भइरहेको छ, यसको त आम ट्रेन हेर्ने होला नि हामीले संसदमा त जनताको आवाज हेर्ने होला, त्यो एउटाको मात्रै कुरा होइन नि त। यहाँ त त्यहाँ के के बदमासी भएको छ, त्यो बदमासीको हल के गरेर गर्ने भन्ने हो। र यसको केन्द्र भनेको सुशासनसँग छ। उहाँहरू के भन्नुहुन्छ भने एउटा चाहिँ तीर्थ भट्टराईको कुरा गर्नुहुन्छ, त्यो त अख्तियारले हेरौँ नि त, त्यो चाहिँ केही विषयवस्तु भएन नि। हाम्रो भनाइ त्यहाँ होइन, हाम्रो भनाइ चाहिँ के हो भने सुशासनमा हामीले केन्द्रित गर्नुपर्छ भने हो।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक पनि जोडिएको आरोपसहित विपक्षमा रहेका दलहरूले राजीनामालाई बटम लाइन बनाएका छन्। उनीहरूले यो प्रकरण छानबिन गर्नका लागि समिति गठन गर्न सरकारसँग माग समेत गरिरहेका छन्। तर सरकार छानबिन समिति गठन गर्न तयार नहुने भएपछि बैठक प्रभावित भएको उनीहरूको दाबी छ।
हामीले त्यहाँ हस्तक्षेप गर्ने भनेकै छैनौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटा मुद्दामा एउटा केसमा छानबिन गर्दैछ। यसले छानबिनको टुङ्गो लगाओस् र सम्बन्धित अहिले उजुरी परेकाहरूलाई कारवाहीको दायरामा ल्याओस्, यो आफ्नो ठाउँमा छ। तर हामीले के भनेका छौँ भने योसँग जोडिएका विगतमा, अहिले र भविष्यमा पनि नेपाली जनता यो मानव तस्करीको चङ्गुलबाट बचाउनको लागि के गर्नुपर्छ त्यो पाटोमा अनुसन्धान गर्नुपर्छ र अनुसन्धान गरेर कानुन संशोधन बनाउनु गर्नुपर्छ, कानुन बनाउनुपर्छ भने बनाएर मानव तस्करीको चङ्गुलबाट नेपाली जनतालाई बचाउनुपर्छ। र अहिलेसम्म मानव तस्करीको चङ्गुलमा विदेशमा फँसेका विशेष गरी नेपाली चेलीहरू उनीहरूको उद्धार गर्नको लागि राज्यले काम गर्नुपर्छ। यो समग्र पाटोमा अनुसन्धान गर्नको लागि त यो मुद्दामा हेरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त गर्न सक्ने होइन होला नि त। यसले त केही कर्मचारीलाई माथि परेको उजुरी माथि माथि मात्र छानबिन गर्ने होला नि त। त्यसकारण हामीले मागेको माग समग्र सुशासनको पाटोमा मागेको माग हो नि त। उच्च।
यता सरकारमा रहेका दलका नेताहरू भने अनावश्यक रूपमा गृहमन्त्रीको राजीनामा मागेर विपक्षी दलहरूले गलत काम गरिरहेको आरोप लगाइरहेका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले गृहमन्त्रीको संलग्नता रहेको कुनै प्रमाण नरहेका बेला अनावश्यक रूपमा राजीनामाको विषय उठाइएको आरोप लगाएका हुन्।
उहाँले बोल्न पाउने कुरा त्यो न्यूनतम कुरा हो, त्यो दिनु पर्थ्यो। उहाँहरूले आज पनि त्यो कुरा अस्वीकार गर्नुभयो। हामीले यति पनि भन्यौँ, मान्य गृहमन्त्रीज्यू बोल्नुहुन्छ, त्योभन्दा अगाडि तपाईँहरू सबै बोल्नुहोस्, हामी पनि सबै बोल्छौँ, सबै दलहरू बोलाउँ, मान्य गृहमन्त्रीजीलाई भन्न पर्ने हाम्रा आफ्ना आफ्ना कुरा पनि भनौँ, उहाँको कुरा सुनौँ, त्यसपछिका बिजनेसमा के गर्ने भन्ने कुरा बरु दोस्रो चरणमा छलफल गरौँला, यति गरौँ भन्दा पनि उहाँहरू तयार हुनु भएन। संसदमा गृहमन्त्रीलाई सुन्नै तयार नहुने र गृहमन्त्रीलाई लगातार लगातार राजीनामा र समितिको मात्रै अडान जे राखिरहनु भएको छ, यो कुरा गलत छ।
कुनै पनि केस प्रमाणित हुनुपर्छ। कसैलाई पनि आरोप लगाइँदैमा आज एउटा मिडियाले एउटा व्यक्तिले कसैमाथि आरोप लगायो, कुनै पनि प्रश्न उठायो भने त्यो प्रश्नलाई जस्टिफाई गर्न सक्छ, होइन? तर जस्टिफाई नगरिकन हामीले कुरा उठाउन हुँदैन, जुन अहिलेसम्म देखिएको छ। तसर्थ हामीले जो नजिर हामीले बनायौँ सदनमा राजीनामा माग्ने र राजीनामा दिने, त्यो सुरुवातबाट नै गल्ती भएको भन्ने कुरा मलाई लाग्छ। र अहिले हिजोसम्म प्रतिपक्ष पार्टीले गृहमन्त्रीको राजीनामा मागेका थिए, अहिले प्रतिपक्ष पार्टीले 64देखि यतिसम्मको गृह मन्त्रालयमा वा एयरपोर्टमा भएको छानबिन गरौँ भनेको छ। यो कुरा पहिल्यैबाट हुन पर्थ्यो र यो आवश्यक पनि थियो नेपालमा।
विपक्षमा रहेका दलहरूले राजीनामा मागिरहेका बेला गृहमन्त्री रमेश लेखकले भने संसदमा आफूलाई बोल्ने वातावरण बनाइदिन दलका नेताहरूसँग अनुनय गरिरहेका छन्। उनले भिजिट भिसा प्रकरणमा आफ्नो संलग्नता नरहेको स्पष्टोक्ति दिइसकेका छन्। संसदमा बोल्न पाउनुपर्ने माग उनले दोहोर्याइरहेका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका केही साथीहरू, केही मानिसहरू, कर्मचारीहरू र केही अरूमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिराखेको छानबिन र तत्सम्बन्धमा उठेका प्रश्नहरूका बारेमा साथीहरूले जिज्ञासा राख्नुभयो। अब यो जिज्ञासा, यो प्रश्न यो समितिका मात्रै साथीहरूलाई भएको भए म यही जवाब दिएर जान्थेँ। यो मलाई लाग्छ सदनमा अरू साथीहरूलाई पनि यो प्रश्न जिज्ञासा भएको हुनाले मेरो करबद्ध प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो सबै उठेका प्रश्नको एकैचोटि जवाब दियो भने अरू साथीहरूको पनि चित्त बुझ्ला। धन्यवाद।
सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले गृहमन्त्रीको राजीनामा माग्ने काम गलत रहेको भनिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफैले समेत मन्त्री लेखकले राजीनामा नदिने स्पष्ट पारेका छन्। उनी जस्तै एमालेका नेताहरूले पनि राजीनामा नदिने बताइरहेका छन्। तर काङ्ग्रेसको एउटा समूहका नेताहरूले भने सुरुदेखि नै नैतिकताका आधारमा गृहमन्त्री लेखकले राजीनामा दिएर नैतिकता देखाउन आह्वान गरेका थिए। त्यसकै कारण विपक्षी दलहरूलाई हौसला मिलेको दावी समेत गरिन्छ। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।